कालीमाता मेरो दिदी, गुरु पनि मेरो सबै, मेरो आमा, मेरो बाउ, मेरो सबै दिदीले खाना पकाएर दिनुहुन्थ्यो होइन।
अँ
भाइ खर्च छ कि छैन भनेर मसँग पैसा नहुँदा 1-2 हजार 2-3 हजार खल्तीमा पैसा हालिदिनुहुन्थ्यो, म खुसी हुन्थेँ।
अँ अँ
किनकि
त्यतिखेरसम्म सँगै बस्नुभयो उहाँले, पैसा दिन्जेल सँगै बस्नुभयो, काली माताले पैसा दिन्जेल सँगै बस्नुभयो।
फेरि फेरि उल्टो उल्टो कुरा
जब प्रकाश भुजेल आफै कमाउने भए त्यसपछि पखेटा पलायो।
पकेट।
होइन, भाइ हो प्रकाश भाइ होइन।
हजुर हजुर
मैले अझसम्म त्यसलाई एउटा शब्द कुरा नराम्रो केही पनि बोलेको त थिएन, नराम्रो गरेको पनि थिएन।
हजुर हजुर
मैले नराम्रो कुरा नराम्रो बोलेको छ भने यो देवी देवता छ साथमा, तर मलाई काली माता भनेको के हो र, माता झाँक्री भनेको के हो र भनेर मलाई घृणा गर्नुभएको रहेछ। ज्ञान दिएर त अब सत्य गरेर त खाएको त हो, नदिइकन होस् चाहे माता होस् चाहे ज्योतिषी होस् होइन, चाहे बाबा होस्, त्यो एक अर्काले मैले जान्यो भनेर एक अर्काले एक अर्कालाई घृणा गर्नु मिल्दैन।
हजुर।
आखिरी ज्ञान त्यही एउटै हो।
मान्छे ढलाउने र हड्डी उडाउने ज्ञान पनि तपाईँले सिकाउनु भएको हो माताजी? दर्शकवृन्द नमस्कार। विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर हामी फेरि काली माता भनेर चर्चित हुनुभएको उहाँको केन्द्रमा आइपुगेका छौँ भनेदेखि उहाँसँग केही कुराकानी गर्ने जमर्को लिएका छौँ। उहाँले के भन्नुहुन्छ, कस्तो जवाब आउँछ, जस्ताको त्यसै तपाईँहरूको माझमा प्रस्तुत गर्ने बाचाका साथ अहिलेको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी, नमस्ते।
नमस्ते सबै, ठिकै छ।
आराम हुनुहुन्छ तपाईँ? अहिलेसम्म धेरै दिनको बसाइपछि हामी आइपुग्यौँ होइन, दिनहरू कसरी कट्दैछ तपाईँको?
यस्तै अब बिमारी हेर्ने, फाल्तु गर्ने, झारफुक गर्ने।
पहिलाको भन्दा त जोडले दुब्लाउनु भएछ नि, यसको कारण चाहिँ के हो?
म आफै दुब्लाएको हो,
दुब्लाउनु मन लागेर चाहिँ दुब्लाउनु भएको?
दुब्लाउनु मन लागेर।
मान्छेहरू कति यो दुब्लाउँछु भन्दाखेरि पनि दुब्लाउन सकिरहेका हुँदैनन् होइन, कोही मोटाउँछु भन्दा पनि मोटाउन सकिरहेका हुँदैनन्। यो दुब्लाउने औषधि चाहिँ के छ खासमा? मोटी मोटी मान्छेहरू जसरी जिममा गएर होइन मरी मरी 2-4 घन्टा बुडुङ बुडुङ भ्याएको जसरी उफ्रिँदाखेरि पनि उहाँहरूको ज्यान घटिरहेको हुँदैन, तर तपाईँको सर्लक्कै घटेर चाहिँ ब्युटी हुनुभएछ।
अनि त्यो जिममा गएर मात्रै घटाउने हो त ज्यान?
यसको रहस्य भनिदिनुहोस् न।
अनि त्यो जिममा चाहिँ जाने यति यति खाने गरेपछि त कसले गर्छ त?
भनेपछि तपाईँले नखाइकन चाहिँ घटाउनु भएको हो?
खाने ट्याममा अलिअलि खाने।
टाइममा खाने। जस्तो हामी मेन विषयवस्तुतिर जाउँ, आजभोलि के कस्ता बिमारीहरू निको बनाइरहनु भएको छ, के कस्तो बिमारीलाई झारफुक गरिरहनु भएको छ? यो साउन महिना पनि छ, साउन महिनामा झारफुक हुँदैन भन्ने कुरा पनि हामीले सुनेका थियौँ। तपाईँकोमा चाहिँ के छ नियम?
मेरोमा यो साउन महिनामा खोइ मैले कस्तो कस्तो गाह्रो भएको बिमारीहरू आइरहनु भएको छ होइन, खोइ निको पारिरहेको छ।
हजुर, साउनमा पनि
उपचार हुँदैन भन्छ, अब उपचार गरेपछि निको भइरहेको छ त
निको भइरहेको छ। जो साउन महिनामा पनि मजाले तपाईँले बिमारीलाई सेवा दिनुभयो।
मजाले आरामले।
साउन महिनामा कतिजना जस्तो बिमारी निको पार्न सफल हुनुभयो तपाईँ?
साउन महिनामा अहिले लगभग त्यस्तै 10-15 जना जति भयो।
10-15 जना। माताजी, एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो, आजभोलि धामी झाँक्रीहरू धेरै छन् होइन, आफ्नो तरिकाले जिउँछन्, आफ्नो तरिकाले आफ्नो विधिबाट चाहिँ उपचार गरिरहेका हुन्छन्, तर आजभोलि यस्तो भइरहेको छन् कि एक अर्कालाई दोष लाउने प्रक्रिया पनि भइरहेको छ नि। एक अर्कालाई दोष किन लाउँदैछन् धामी झाँक्रीले जस्तो लाग्छ तपाईँलाई?
त्यो कुरा मलाई थाहा भएन त्यसको विषयमा। मलाई चाहिँ के लाग्छ भने धामी झाँक्री माता बाबा जे होस्, लामा जे होस् होइन, एउटै जस्तो लाग्छ।
हजुर
एक अर्का धामी होस् चाहे माता होस् चाहे ज्योतिषी होस् होइन, चाहे बाबा होस्, त्यो एक अर्काले मैले जान्यो भनेर एक अर्काले एक अर्कालाई घृणा गर्नु मिल्दैन।
हजुर
आखिरी ज्ञान त्यही एउटै हो, आखिरी ज्ञान त्यही एउटा हो, सबै त्यही एउटा हो, मान्छे पनि त्यही एउटै हो।
हजुर।
तर आफ्नो आफ्नो विधिले उपचार गर्ने हो, अर्कालाई घृणा गर्ने, अर्कालाई नराम्रो बोल्ने सब त कहिले पनि गर्नुहुन्न। मबाट त्यस्तो छैन, सबै बराबर।
जस्तो कि तपाईँको अहिलेसम्म जस्तो तपाईँ कालीमाता भनेर, खुङ्खार कालीमाता भनेर चिर परिचित हुनुहुन्छ होइन, तपाईँको चेला अहिलेसम्म कतिजना छन्? लगभग
मेरो चेला अब टाढा टाढा छ, एकै ठाउँमा भयो भने त 60-70 जना छ।
60-70 जना।
हजुर
ठ्याक्कै सोध्न मन लाग्यो, अहिलेका भाइरल झाँक्री भनेर चिनिने प्रकाश झाँक्री जो हुनुहुन्छ होइन, उहाँलाई पनि ज्ञान त तपाईँले सिकाउनु भएको हो नि। एउटा भिडियोमा त मेरो गुरु हो भन्नुभएको थियो, तपाईँले मेरो चेला हो भन्नुभएको थियो, यो कतिको सत्य हो?
हजुर। खोइ तिनीहरूको विषयमा म त्यो सत्य र झुट म केही पनि बोल्न सक्दैन, आफ्नो आफ्नो तरिका हो होइन।
हजुर,
अब उसको बाटो गरी ऊ खाइरहेको छु, मेरो बाटो गरी म खाइरहेको छु।
अनि तपाईँले ज्ञान दिनुभएको चाहिँ सत्य हो कि झुटो हो?
अब मैले ज्ञान दिएर त अब सत्य गरेर त खाएको त हो, नदिइकन हुन्छ त?
जस उहाँले तपाईँबाटै ज्ञान लिनुभएको थियो भनेदेखि कुनै बेला हाम्रै भिडियोमा पनि छ, हामीसँग प्रुफै छन्, मेरो गुरु हो भनेर तपाईँले गुरु मान्नु भएको थियो।
यस्तो के अब उसलाई देवी देवता त पहिल्यैदेखि नै आएको थियो होइन, तर उहाँले चाहिँ के भनेदेखि यसो गरी काम गर्ने, अब यो तरिकाले काम गर्ने भने मेरो मेसेज जानेको थिएन।
हजुर
अनि मैले के गरेँ भने अब उसको देवी देवता शरीरमा आइरहेको थियो, भाइ यो मेरो मेसोमा जाऊँ, यसो गरी अब यसरी काम गर्ने, यो बिमारीलाई यही तरिकाले काम गर्ने भनेर मैले मेलो मेसेज सिकाइदिएको उहाँलाई।
हजुर, त्यो ज्ञानहरू चाहिँ दिनुभयो होइन?
हजुर। अनि त्यो मेरो मेसेज सिकाइदियो। अनि पछिदेखि त अब सधैँभरि त भाइ र दिदीसँगै हुँदैन, अब आफ्नो गरी खानु भनेर मैले उहाँलाई भने, ऊ आफै गरी अहिले गरी खाइरहनु भएको छ गरेर।
हजुर। माताजी, एउटा ठ्याक्कै सोध्न मन लाग्यो, यो प्रश्न सोध्न कतिको उचित रहला त्यो त हामीलाई थाहा छैन होइन? तपाईँ गुरु भनिसकेपछि पक्कै पनि दर्शक महानुभावहरूले चाहिँ खोज्ने प्रयास त गर्छन् र सोच्नलाई पनि बाध्य हुन्छन्। यो मान्छे ढलाउने र हड्डी उडाउने ज्ञान पनि तपाईँले सिकाउनु भएको हो माताजी?
मैले थाहा भएन त्यो,
तपाईँको त चेला हुनुहुन्छ हो।
मैले थाहा भएन त्यो हड्डी उडाउने, त्यो मान्छे ढलाउने ज्ञान मैले गरेको पनि छैन आजसम्म, मैले प्रयोग गरेको पनि छैन आजसम्म। तपाईँको च्यानलमा अब मेरो भिडियो कति हाल्नुभएको छ आजसम्म?
हजुर,
एउटा मान्छे ढलाएको छ मैले?
छैन होइन, तर हजुरको चेलाले त ढलाउनु भयो,
अब ढलाए उसको तरिकाले के गरी ढलाए ढलाए, मैले थाहा भएन त्यो,
ज्ञान तपाईँले दिनुभएको छैन त्यो ज्ञान चाहिँ।
मैले दिएकै छैन।
जस्तो तपाईँको चेला, तपाईँ गुरु हुनुहुन्छ, गुरु भनेको त जतिसुकै जे जस्तो भए पनि गुरु भनेको गुरु नै हो, शिरमा राखेर हिँडिन्छ होइन? कता कता कुरा सुनेको अनुसारले चाहिँ तपाईँलाई पनि हरेक आरोपहरू आएको छ तपाईँहरूको चेलाहरूबाटै भन्ने कुरा सुनियो नि त। यो खासमा के हो, कसले आरोप लाए, तपाईँलाई के भन्यो खासमा, यो तपाईँले खुलस्त गरिदिनु पर्यो।
त्यो भनेको कुरा भगवान् जान्ला होइन।
हजुर
आजसम्म मेरो 60-70 जना चेला छ, अब सबै चेला एउटै त हुँदैन।
हजुर हजुर
आजसम्म हाम्रो चेला चेलीले चेला भनेको को हो? आफ्नो छोरा छोरी हो होइन।
हजुर
आफूले चेला भनेपछि चेलालाई दुःख परेको ठाउँमा चेलाले गुरुले खबर दिएपछि जति दिनको 10 दिनको बाटो भयो भने हामी जानुपर्ने बाध्यता हुन्छ।
हजुर
तर मेरो चेला चेलीबाट मैले त्यस्तो कुरा सुनेको छैन। हो, मैले पनि यस्तो हेर्दाखेरि मैले मेरो भाइ हो प्रकाश भाइ होइन, मैले अझसम्म त्यसलाई एउटा शब्द कुरा नराम्रो केही पनि बोलेको त थिएन, नराम्रो गरेको पनि थिएन।
हजुर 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 हजुर
मैले नराम्रो कुरा नराम्रो बोलेको छ भने यो देवी देवता छ साथमा, तर मलाई काली माता भनेको के हो र, माता झाँक्री भनेको के हो र भनेर मलाई घृणा गर्नुभएको रहेछ, मलाई नराम्रो शब्द बोल्नुभएको रहेछ।
हजुर हजुर हजुर।
मबाट त्यसले जतिसुकै मलाई मेरो भाइ हो, मलाई त्यति जतिसुकै उसले मलाई नराम्रो बोलोस्, तर मबाट एक वचन नराम्रो बोल्ने छैन।
आखिर तपाईँ त गुरु हुनुहुन्छ, तपाईँले आफ्नो भाइ मान्नु भएको छ भनेपछि तपाईँलाई नराम्रो बोल्नु भएको चाहिँ हाम्रो भाइरल प्रकाश झाँक्रीजीले हो।
खोइ मैले अब लाइभमा हेर्दाखेरि पनि सबैजनाले हेर्दा पनि के भन्दो रहेछ भने होइन, लाइभमा त्यस्तो त्यस्तै प्रश्नहरू देख्यो, मैले पनि देख्यो, अब अरूले पनि सुनेको रहेछ।
हजुर
सबैजनाले के हो तिम्रो त चेला भन्छ, अब तिमीलाई त यस्तो यस्तो मेरोमा मान्छे भाइरल भयो, उसकोमा मान्छे सुक्यो। त्यसै कारणले जसले मैले हेर्दाखेरि लाइभमा हेर्दाखेरि चाहिँ जसले मलाई सिकायो, जसले मलाई बाटो देखायो, उसैले मेरो खुट्टा तान्यो भनेर भन्नुभएको रहेछ। तर मैले खुट्टा त्यसरी तानेको छ भने यो भगवान् छ साथमा, भगवान्को थानमा बसेको छु होइन।
हजुर
आजसम्म मेरो 60-70 जना चेला छ, त्यो चेलाहरूले मलाई मेरो गुरु यस्तो भनेर नराम्रो शब्द पनि बोल्नुभएको छैन।
हजुर
सबैजना आमा भन्नुहुन्छ, आउनुहुन्छ, गुरु पूर्णिमा आउनुहुन्छ।
हजुर
गुरु पूर्णिमा प्रकाश भाइले पनि मलाई खाता ल्याइकन होइन, एउटा ड्यु ल्याइकन उहाँले आँपहरू फालफुल ल्याएर पनि मलाई गुरु मान्नुभएको थियो, गुरु पूर्णिमा खाता लाउनु भएको थियो।
हजुर
त्यसमा टिकटकमा पनि छ है।
हजुर
यो कुरा उहाँले अर्काले लगाएको कुरा सुनेर मलाई त्यस्तो भने कि बा होइन, आजसम्म मेरो मुखबाट चाहिँ बोलेको छैन त्यस्तो, त्यो भगवान् जान्ला।
हजुर।
तर भाइले मलाई जति सक्दो नराम्रो बोले पनि त्यस्तो मेरो मुखबाट नराम्रो शब्द चाहिँ यो देवी देवता साथमा छ, कहिले जिन्दगीमा पनि जान्दैन।
तपाईँबाट उहाँलाई के कुरामा चाहिँ चित्त बुझेन र के कुरा चाहिँ चित्त दुख्न पुग्यो र त्यस्तो कुरा गर्नुभयो?
ल मैले थाहा भएन, त्यो
केही थाहा छैन तपाईँलाई।
थाहा छैन।
तपाईँले अब खुट्टा तान्ने भन्ने कुरा गर्नुभयो, तपाईँले के खुट्टा तान्नु भएको थियो त्यस्तो कुरा
म गएर तानेको छ त,
के गर्नुभएको छैन? के
म यहाँबाट आफ्नो थानबाट चलेको छैन, मैले के को खुट्टा ताने?
भनिसकेपछि यो चाहिँ यो जस्तो जसलाई आफ्नो भाइ मान्नु भएको थियो, जसलाई आफूले ज्ञान दिएर चेला मान्नु भएको थियो, आफ्नै मन मस्तिष्कमा सजाउनु भएको थियो, राख्नु भएको थियो, त्यही व्यक्तिले चाहिँ आफ्नो विषयमा नराम्रो कुरा गर्दाखेरि धेरै चित्त दुख्यो होला तपाईँलाई।
मलाई चित्त दुखेको छैन, म खुसी छु। मेरो भाइलाई राम्रो होस् होइन, उहाँ जति भए उहाँलाई जतिसुकै भए पनि नराम्रो नहोस्, राम्रो होस्, धेरै धेरै यस्तै गरेर चलचित होस् होइन। तर मेरो भाइले दिदी हो होइन, दिदी हो, एक शब्दले दिदी हो, एक शब्दले उहाँले बाटो देखाएको गुरु पनि हो। उहाँले नराम्रो शब्द अब आइन्दा नबोलोस् होइन। मैले आजसम्म मेरो भाइ हो, मेरो आफ्नो भाइभन्दा उसलाई मैले धेरै माया गरेको थिएँ, उहाँले पनि मलाई धेरै माया गरिरहेको थियो। कसको कुरोबाट उहाँले त्यस्तो शब्द बोल्नुभयो मैले थाहा भएन। तर उहाँ भाइले मलाई जतिसुकै रिस गरे पनि, जस्तो नराम्रो बोले पनि, तर उहाँलाई म धेरै आशीर्वाद दिनेछु। नराम्रो
तपाईँलाई चित्त त पक्कै पनि कता कता दुखेको जस्तो लाग्यो, जुन तपाईँको भनाइअनुसार कतै कतै चित्त दुखेको जस्तो लाग्यो।
छैन छैन,
खासमा कुरा चाहिँ के सुन्नुभयो तपाईँले?
मैले त्यस्तो कुराहरू केही पनि सुनेको छैन। लाइभ भिडियोमा देखेको, मैले सुनेको, उहाँले बोलिरहेको, उहाँले बोलेको चाहिँ के भन्दो रहेछ भने माता झाँक्री भनेको के हो र होइन, के हो र भन्दो रहेछ।
त्यही त के भन्दै हुनुहुन्थ्यो उहाँले?
अनि काली माता भनेको के हो र भन्दो रहेछ। जसले फेरि एउटा भिडियोमा चाहिँ जसले मलाई बाटो देखाइस्, जसले मलाई सिकाइस्, त्यसले मेरो खुट्टा तानी भन्दो रहेछ क्या। मेरै अब काली माता भनेर मेरै नाम लिएर त्यस्तो भन्नुभएको रहेछ। तर दिदीलाई नराम्रो बोलेर भाइलाई राम्रो हुन्छ भने भाइलाई राम्रो होस्, तर मेरो मुखबाट नराम्रो शब्द जानु
अरू धामी झाँक्रीहरूले त एक अर्काको खुट्टा ताने, एक अर्कालाई नराम्रो बोल्ने प्रक्रिया त चलिरहेका छन् होइन?
मबाट त
तर तपाईँले जसले तपाईँको विषयमा कुरा काट्यो, तपाईँको विषयमा नराम्रो बोल्नुभयो भन्ने कुरा गर्नुभयो, उहाँलाई पनि उल्टै आशीर्वाद दिँदै हुनुहुन्छ तपाईँले, होइन?
म करोड करोड लाख लाख आशीर्वाद दिन्छु। म कहिले पनि सधैँभरि राम्रो होस्।
सधैँभरि राम्रो होस्। एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो, तपाईँ पनि माता हुनुहुन्छ होइन? धामी झाँक्रीले चामलबाट जोखना हेर्नुपर्छ रे, तर माताले त ठ्याक्कै अनुहार हेर्ने बित्तिकै चाहिँ थाहा हुन्छ रे, किनकि साथसाथ देवी नै आएर चाहिँ शरीरमा प्रवेश गरेर बसेका हुन्छन् रे। एउटा कुरा ठ्याक्कै प्रश्न सोध्न मन लाग्यो, जो जहाँ जुन मृत्यु भएको छ, कुनै घटना घटेको छ होइन, त्यसको विषयमा माता झाँक्रीहरूलाई केही पनि थाहा छैन, चिनाजान पनि केही छैन भनेदेखि मरेको व्यक्तिको आत्मा बोलाउन सकिन्छ कि सकिँदैन धामी झाँक्रीहरूले, माताहरूले?
त्यो भनेको आफ्नो ठाउँमा होला, मलाई थाहा भएन।
तपाईँले बोलाउनु जस्तो हेर्दाखेरि, तपाईँले ठ्याक्कै हेर्दाखेरि बोलाउन सकिन्छ जस्तो लाग्छ कि सकिँदैन जस्तो लाग्छ?
मैले बोलाएको पनि छैन आजसम्म, मैले मरेको आत्मालाई बोलाएको पनि छैन, चलाएको पनि छैन।
हजुर, चलाउनु पनि हुन्न। जे होस् यो काम चाहिँ धामी झाँक्रीले गर्नुहुन्छ।
मैले थाहा भएन त्यो खेलाउँछ चलाउँछ, मैले थाहा भएन।
तपाईँ चाहिँ देवी देवता मात्रै खेलाउनुहुन्छ कि भूत प्रेत पनि खेलाउनुहुन्छ माताजी?
म आफ्नो भाग्य जोग्यमा आफ्नो गुरुले जति दिनुभएको छ, आफ्नो साथमा हुने गुरुले जति दिनुभएको छ त्यही खेलेको छु।
भूत प्रेत पनि खेल्नुहुन्छ, चलाउनुहुन्छ?
भूत प्रेत खेलेको तपाईँले देख्नु भएको छ?
अब त्यो त अब तपाईँले देउता खेलेको पनि हामीले त देखेका छैनौँ नि। अब हावासरी आउँछन्, हावासरी जान्छन् भन्नुहुन्छ, हामीले त साथसाथ आँखाले त देखेको छैन। तपाईँले फुक्नुहुन्छ, तपाईँले फुक्दाखेरि बिमारी काम छन्। अब त्यो भूत खेलाउनु भयो कि देउता खेलाउनु भयो त्यो त हामीलाई थाहा छैन। खासमा चाहिँ के के चिजहरू चाहिँ खेलाउनुहुन्छ भन्ने सोध्न लागेको
त्यो भूत खेलाएर चाहिँ भूत हालेर कामेको हो त त्यो?
हजुर। के हालेर काम हेर्नु?
आफ्नो शरीरमा देवी देवता भयो भने, आफ्नो शरीरमा देवीले रुचेर आएको छ भने उहाँ काम्नुहुन्छ, तर उहाँको शरीरमा नराम्रो चिज पेसेर आएको छ भने उहाँ काम्नुहुन्छ।
हजुर,
हाम्रो साथमा आइपुगेपछि काम्नुहुन्छ। अनि त्यो हामीले भूत बोकाएर प्रेत बोकाएर कामेको हो त? तपाईँ पनि उल्टो उल्टो कुरा नगर्नु न।
होइन त्यो त तपाईँको अगाडि आउने बित्तिकै बिमारीहरू काम छन् नि त।
काम छ त हो, त्यस्तो त्यस्तो काम छ। कुनै देवी देवता हुने काम छ, कुनै भूत प्रेतहरू पेसो भएर आउने काम छ।
हजुर,
त्यस्तो अब त्यसले अब नराम्रो चिज छ भने उहाँलाई अब के कारणले कामेको हो, हामी उहाँसँग छलफल गर्नु पर्यो, उहाँसँग परिचय लिनु पर्यो। राम्रो चिज हो भनेदेखि अब उसलाई उतारेर हामी आसन दिनु पर्यो, नराम्रो चिज हो भने त हटाएर उहाँलाई सन्चो बनाउनु पर्यो।
माताजी, तपाईँको सोच एकदमै राम्रो छ र कसैलाई पनि कुनै पनि नराम्रा वचनहरू पनि गर्नुहुन्न र कसैको खुट्टा तान्ने काम पनि गर्नुहुन्न। जसले तपाईँलाई नराम्रो गर्दाखेरि पनि तपाईँले मिठो स्वभावले हाँसेर जवाब दिनुहुन्छ, हाँसेर बोल्नुहुन्छ, उल्टै आशीर्वाद पनि दिनुहुन्छ। अब हामी अन्त्य अन्त्यमा छौँ। तपाईँले अब पछिल्लो समय चाहिँ के कस्ता बिमारीहरू निको बनाउनु भयो, अब के कस्ता बिमारीहरू आउँदाखेरि तपाईँले निको बनाउनुहुन्छ, साउनको महिनामा पनि निको पार्नुभयो भन्ने कुराहरू गर्नुभयो होइन? अब के कस्ता बिमारीहरूलाई चाहिँ तपाईँ जस्तो आउनुहोस् म निको पार्छु भन्न चाहनुहुन्छ, जति पनि यहाँनिर दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब कस्तो भने बालकैदेखि अपाङ्ग भएकोहरूलाई गर्दिनँ मैले होइन।
हजुर
अब यो बिचमा गएर यस्तो अब अपाङ्ग हात खुट्टाहरू यस्तो काँक्रा कुकुर हुने अपाङ्ग हुनेलाई गर्छु म, पछिबाट हुनेलाई। अब यो मुटु कलेजोमा घाउ हुने, फोक्सोमा घाउ हुनेहरूलाई गर्छु म, काम्ने छोप्ने बौलाउनेहरूलाई सबैलाई गर्छु म।
हजुर, हजुरको यो जुन यहाँका ठेगाना र सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
यहाँको ठेगाना चाहिँ अब यो जोरपाटी चोकदेखि यता बाँसघारी मोड भन्छ, यहाँनिर चाहिँ धागोको ड्याम भन्दो रहेछ होइन, यहाँको नाम चाहिँ धागोको ड्याम भन्छ।
हजुर
जोरपाटी चोकदेखि यतापट्टि पहिला चाहिँ बाँसघारी मोड थियो, अहिले चाहिँ बाँसघारी छैन, टर्निङनिरै
हजुर,
यहाँ धागोको ड्याम भन्दो रहेछ, त्यहीँ हो यही सटर।
हजुरको सम्पर्क नम्बर
मेरो नम्बर 984994995693,
फेरि एकचोटि भनिदिनुहोस्।
984994995693।
हजुर, दर्शक महानुभावहरू, उहाँलाई भेट्न चाहनुहुन्छ र तपाईँहरू बिमारी हुनुहुन्छ, ठिक हुनुभएको छैन भनेदेखि मातासँग आएर पनि उपचार गर्न सक्नुहुन्छ। उहाँको नम्बर उहाँले भन्नुभएको छ र हामी स्क्रिनमा पनि दिनेछौँ भन्दै माताजी आजको लागि हामी तपाईँबाट बिदा हुन चाहन्छौँ। हजुरले समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु।